दार्जिलिङको इतिहासमा गोर्खालीगदेखि आजसम्म आउने राजनीतिक विभिन्न पार्टीहरू छन्, क्षेत्रीय पार्टीहरू है, राष्ट्रिय पार्टीको कुरा छोड्यौँ, क्षेत्रीय पार्टीहरू छन्। गोर्खालीगदेखि सुरु भएर अहिले भर्खरै नाम पनि कताको कोनि के को खिचडी जस्तो नाम भएको एउटा पार्टी पनि छन्, भर्खरको कान्छो पार्टी। उहाँहरूमा एउटै मात्र, उहाँहरू सम्पूर्ण पार्टीमा गोर्खालीग भयो, गोर्खा जनमुक्ति मोर्चा भयो, हिल कङ्ग्रेस भयो है, हिल टिएमसी भयो, त्यस्तै कता सुमेटी अरे, कुनै कताको जेएनएफसी अरे, त्यहाँदेखि सिपिआरएम है, हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा, यी थुप्रा पार्टीहरू छन् है, झरीच्यौ जस्तो। त्यसमा एउटै मात्र पार्टी हो जो चाहिँ आजसम्म सरकारको पञ्जीकृत भएको, रेजिस्ट्रेसन भएको पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। यसमा हामीले हेऱ्यौँ नि त, हामीले हेऱ्यौँ, हामीले पहिलादेखि अहिलेसम्म हेऱ्यौँ, कोही हाम्रै नेताहरू हेऱ्यौँ है, जसले चाहिँ भने बाटोमा साँप भेटे छोडिदिनु, सिपिएम भेटे मारिदिनु भन्नेसम्म। त्यहाँदेखि यता आएर हामीले भत्काउने डराउने है दुनियाँभरको लिडरहरू देख्यौँ। त्यहाँदेखि अहिलेसम्म आउँदा एकजना मात्र हो जनप्रिय नेता, त्यो चाहिँ अनित थापा। आज अनित थापाको कुशल नेतृत्व सरकारसँग मिलेर जुन काम हुँदैछ त्यसै नाताले आज जनताको प्यारो छन्। त्यसै कारणले गर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हामीले आज इलेक्टेड मान्छे मात्र थुपार्दा हाम्रो 1100-1200 जना जस्तो हुन्छ है। भर्खरै मात्र तपाईँहरूले देख्नुभयो है, कोअपरेटिभ ब्याङ्क जो जिटिए एरियाभरि छन् त्यसमा इलेक्टेड बडी हुन्छ, त्यसमा 11 जना भर्खरै मात्र थपिएको छन्। अन्य राजनीतिक दलको मुखको मात्र छ, किन भन्नुहुन्छ नि उहाँको न जरा छ न हाँगा छ, एकजना बसेर ट्याउ ट्याउ बोल्छन् है। केही राजनीतिक ज्ञान भन्ने कुरो केही छैन। हिजो अस्ति एक लिडर बोल्दै थिए कोअपरेटिभ इलेक्सन सम्बन्धीमा, उनीहरूको छ उनीहरूले गरे नि भन्छ, होइन त्यस्तो। तल फेददेखि कोअपरेटिभ सोसाइटी तल फेददेखि टुप्पोसम्म हुँदा थुप्रोवटा इलेक्सन पार गरेर आउनुपर्छ। सङ्गठन ठिक भए पो तलको कुरो के हुँदैछ चाल पाउँछ, हावा मात्र बोल्ने यी साथीहरू छन्। त्यसै कारणले गर्दा आज अनित थापाको लोकप्रियता, अनित थापाले जुन सम्पूर्णलाई समेटेर हिँड्नुहुँदैछ, त्यसै नाताले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग सम्पूर्ण पहाड जोडिएको छ। त्यस कारणले गर्दा फेरि पनि आह्वान गर्छु, आउनुहोस् 9 तारिक मङ्पुमा भेटौँ है। यो पार्टीले थुप्रो उपलब्धिहरू छ, थुप्रो उपलब्धि छ। एक नम्बर उपलब्धि कुरा गर्नुहुन्छ भने 5 वर्षमा दार्जिलिङ पहाडलाई हामीले शान्ति राखेका छौँ, गणतन्त्र छ यहाँ, शान्ति छ। आज कसैले पनि मन परी बोल्न पाउँछ, यस्तो अन्य ठाउँ हुँदैन। आज सोसियल मिडिया मार्फत है दुनियाँभर गाली गरिरहेछ, त्यो सम्पूर्ण दिने, त्यो सम्पूर्ण छुट दिने, ती सम्पूर्ण कुरो गर्ने चाहिँ आज अनित थापा नै हुन्। उहाँ गाली सहेर मान्छेको निम्ति काम गरिरहेछन्। आज हेर्नुहोस्, दसैँको बेला आयो, सधैँ हो नि यति बेला विभिन्न राजनीतिक दलहरू, विभिन्न खालको मान्छेहरू कोनि के भन्नेहरू बोल्नै नजाने भने आएर बोनस बोनस भन्थे। खै त अनित थापाले यसपालि 20% बोनस पहिल्यै डिक्लेयर गरिदिए त छ नि सम्भव, गर्नु सक्ने क्षमता अनित थापाको छ। त्यति मात्र कहाँ हो त भने त मैले पहाड सबभन्दा ठुलो शान्ति ल्यायौँ, शिक्षाको क्षेत्रमा विकास गर्यौँ र आज मङ्पुमा इन्जिनियरिङ कलेज, तक्दामा इन्जिनियरिङ कलेज बनाउँदैछौँ, बनिसक्यो, उद्घाटन भयो। भारतवर्षभित्रै बसेर भारतवर्षको पञ्चायती राज जो चाहिँ धेरै समयदेखि 80को दशकदेखि नभएको फर्काएर ल्यायौँ त, पञ्चायती राज हामी लागू गर्यौँ। यस्ता थुप्रा उपलब्धिहरू छन्। त्यसै कारणले गर्दा आज जनप्रिय नेता अनित थापा हुन्। अनि आजको दिनमा गर्नु नसक्ने काम कुरो गर्ने अनित थापा मात्र पहाडको एक नेता हुन्, अन्य खालि बोल्ने मात्र हुन्। हामीसँग थियो र चाहिँ बेच्नु हो नि, बिना बित्थाका साथीहरूले भन्छन् गोर्खाल्यान्ड बेच्यो, थियो हामीसँग गोर्खाल्यान्ड थियो। हेर्नुहोस्, आज मसँग छ भने मैले बेच्न सक्छु, हुँदै नभएको कुरो चाहिँ कसरी बेच्नु? कमानमा हाम्रो कमानका दाजु, सिधा सोझा दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई विभिन्न खालका नेताहरू गएर भन्छन् नि है, 5 डिसमल जमिन नथाप, जमिन नथाप, बेच्नु पाउँदैन भनेर। पहिला त थाप न, त्यहाँदेखि पो बेच्नु नबेच्नु भन्ने कुरा हुन्छ त। गोर्खाल्यान्ड पाओस् न, त्यहाँदेखि पो बेच्नु नबेच्नु भन्ने कुरा हुन्छ त। गोर्खाल्यान्डै नपाइकन बेच्यो भन्छन्, अचम्म कुरो होइन। अर्को कुरो जातिको कुरा भन्नुभयो नि है, जातिको जाति हामीले कहाँ बेच्यौँ? जाति बेच्ने त छ त, सोध्नुहोस् न। कोनी कहिले प्रधान थियो अरे, उसको बाजे बराजु कोनीको बेचेर एडवर्ड लेखेको छ, उसलाई बेच्नेलाई सोध्नुहोस् न, जाति बेच्ने त यो मान्छे हो है। अनि अहिलेको बीजेपी सरकारले है बाहिरबाट आएको विदेशीहरूलाई खेद्ने भन्दैछन् नि त है, एनआरसीको कुरा थियो है, अहिले दुनियाँभर कुरा चलिरहेछ। त्यसै कारणले यो मान्छे नि जीएनएलएफ छोडेर उसको अति प्रिय साथी मोहन घिसिङलाई छोडेर अहिले कङ्ग्रेससँग टालिएको छ। किन? कङ्ग्रेस यसको विरोध गर्दैछ नि त। आज अप्रवासी भारतीय होइन नि यिनीहरू। हामी भारतमा त नेपाली जातिमा हामी छेत्री, बाहुन, राई, लिम्बू, कामी, मगर है, दमाई विभिन्न जातिहरू छन् नि त। अनि त्यसमा चाहिँ एडवर्ड भन्ने चाहिँ कहाँ छ भन्नुहोस् त? छ। जाति बेचुवा त यो मान्छे पो त जाति बेचुवा। र यी जाति बेचुवाको कुरा चाहिँ तपाईँ र हामीले सुन्न हुँदैन, सुन्न हुँदैन। जाति बेचुवा यो मान्छे हो, यो मान्छेलाई गएर सोध्नुहोस्। त्यसै कारणले गर्दा यो मान्छे जीएनएलएफ छोडेर आफ्नो पार्टी खोलेर चाहिँ कङ्ग्रेससँग मिलेको कारण चाहिँ त्यो कङ्ग्रेसले विरोध गर्दैछ। अर्को कुरो पार्टीको कुरा गर्नुभयो नि है, पार्टी IGJF, Indian Gorkha Janshakti Front. हाम्रोमा नेपालीमा शब्द छैन। नेपालीमा कस्तो कस्तो शब्द छ? इन्डियन अरे, भारतीय लेख्दा हुन्थ्यो नि त, गोर्खा गोर्खै लेख्थ्यो, जनशक्ति छ, जनशक्ति, फेरि फ्रन्ट, अगाडि र पछाडि इङ्ग्लिस र बिचमा नेपाली, यो के हो यस्तो? अझै एडवर्ड भन्नु र इन्डियन गोर्खा प्रजाशक्ति जनशक्ति फ्रन्ट भन्नु कुरा एउटै त हो। हेर्नुहोस् त। अनि यो मान्छेले हेर्नुहोस् त कति छिटो रङ चेन्ज गर्यो, हाम्रो पार्टी खोल्यो, रेजिस्ट्रेसनै नगरिकन अर्को पार्टी खोल्यो फेरि है। अनि त्यसको पनि नाम हेर्नुहोस् त, उल्टा र पाल्टा। पहिला एउटा पार्टी खोल्दा झन्डा निकाल्यो, खुकुरीको बेडै नभएको। अहिले अर्को पार्टी खोल्यो जसको नामै उल्टा र पाल्टा छ। अनि आजसम्म उसले रेजिस्ट्रेसनको कुरा छोडिदिउँ न, रेजिस्ट्रेसन गर्नु त लामो प्रक्रिया छ। पहिला कमिटी बनाउनुपर्छ, पार्टीको प्रेसिडेन्टको, भाइस प्रेसिडेन्टको, जेनरल सेक्रेटरीको, सेक्रेटरीको, केसियरको, अर्गनाइज सेक्रेटरीको है, यस्ता थुप्रो पोर्टफोलियो छ। आज एक्लै सिङ्गल बसेर चलाउँदैछ, ऊ सिङ्गल कम्पनी चलाउँदैछ उसले। यो पार्टी होइन, यो पार्टी होइन, यो पेवा हो। त्यस कारणले गर्दा जनता सचेत हुनुहोस्, यस्ता नेताले हामीलाई ढाँट्दैछन्। थुप्रै यस्ता नेताहरू छन् नि त, जनतालाई मार्नु लगाएर, जनतालाई यहाँ भड्खालोमा हालेर भागेर आफू गएर 5 स्टार होटलमा बसेर गोर्खाल्यान्ड भनेर कराउने पनि त छन्। यस्ताका कुरा छोडिदिनुहोस्। आज जनप्रिय नेता है अनित थापा, जसले चाहिँ जनताको गाली खाइ खाइ जनताको मन जित्न सफल भएको छन्, त्यसै कारणले गर्दा तपाईँहरू मन पुऱ्याउनुहोस्। राम्रो क्वेसन। जनताले, मान्छेले, मैले अघि भने नि, गणतन्त्र छ, बोल्न पाउँछन् नि त, विरोध गर्न पाउँछन् नि त, विरोध गर्नुहोस् न। हामीले जे काम गर्यो त्यो भएन भन्नुहुन्छ। आज म अहिले बोल्दैछु, अहिले एकछिनदेखि गाली गर्छन् दुनियाँभर। त्यो हो गणतन्त्र, त्यो हो अनित थापाले दिएको। विपक्ष पार्टीले केही गर्न सक्दैन नि त, विपक्ष दाजुभाइ दिदीबहिनीले केही गर्न सक्दैन, खालि फेसबुकमा गाली गर्न सक्छन्, खालि फेसबुकमा मन परे लेख्न सक्छन्। अहिले भरे पनि त लेख्ने नै हो। यो म बोलिसकेपछि, मेरो बोली सुनेपछि मेरो अनुहार देखेपछि बोल्ने हो। यो के होइन, यो ठुलो कुरो होइन, यसलाई सिरियस लिनु हुँदैन। विपक्ष पार्टीको विपक्ष सोच राख्नेको, हामी पूर्व जाँदा पश्चिम जानेको, बिहान घाम झुल्किँदा सुत्नेको उल्टा मान्छेको उनीहरूको राजनीतिक धर्म हो विरोध गर्नु।
विरोध गर्नु बाहेक केही छैन। हामीले राम्रै कुरो गर्दा पनि विरोध गर्छन्, इन्जिनियरिङ कलेज खोल्दा पनि विरोध गर्छन्, अहिले बन्द गर्यो भने फेरि किन बन्द गरेको पनि भन्छन्। त्यस कारणले गर्दा यी दुई चारजना उल्टा साथीहरूको, उल्टा बोल्ने साथीहरूको, उल्टा सोच्नेहरूको, उल्टा लेख्नेहरूको त्यो कुराहरू वास्ता नहुनुहोस्, कुरा वास्ता नगर्नुहोस्। यिनीहरूको सोचै उल्टा हो। सायद जन्मिँदा उल्टा जन्मेको भन्छन्, सायद होला, किनभने संसार एकपट्टि फर्किँदा आफू उल्टा फर्किने, जहिले पनि राम्रो कुरोलाई नराम्रो मात्र देख्ने, कुनै कुरो गल्ती काम गर्ने मान्छेको गल्ती हुन्छ नि सानोतिनो, खालि गल्ती मात्रै कोटाउने तर काम गर्यो भन्ने चाहिँ नसोच्ने मान्छेको, उनीहरूको म भन्छु विपक्षीको पार्टीको राजनीतिक धर्म हो, विरोध गर्छन्, जे कुरो गर्दा नि विरोध गर्छन्, यसलाई कुरा नलिउँ हो नि। अनित थापाले गरेको कार्य हेर्नुहोस् न, आज सुभाष घिसिङको नाममा रोहिणीको रोड राखिदिए, सुभाष घिसिङको नाममा एउटा पुरस्कार घोषणा भएर पुरस्कार पनि रेणुलिना सुब्बा जस्तो मान्छे व्यक्तिलाई एउटा दियो है, एउटा लेडीलाई। अनि आज आरबी राई जस्तोलाई सम्मान जनाइयो भनेपछि अनित थापा मात्र त्यस्तो व्यक्ति हुन् जसले चाहिँ विपक्षी राजनीतिक दलका विपक्षीका लिडरहरूलाई जो सही थिए उसको मूल्याङ्कन गर्ने नेता, सोच्ने व्यक्ति पहाडमा जन्मेको एकजना मात्र।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।